ओम शान्ति। बाबाको आजको महावाणी रहेको छ 2082 फागुन 1 गते शुक्रबार, तदनुसार 13/2/2026। मिठे बाबाले आज बताउनु भएको छ सारमा, मिठे बच्चे, यहाँ तिम्रो सबै कुरा गुप्त छ, त्यसैले तिमीले कुनै पनि आडम्बर गर्नु छैन, आफ्नो नयाँ राजधानीको नसामा रहनु छ। मिठे बच्चे, यहाँ तिम्रो सबै कुरा गुप्त छ, त्यसैले तिमीले कुनै पनि आडम्बर गर्नु छैन, आफ्नो नयाँ राजधानीको नसामा रहनु छ। प्रश्न, श्रेष्ठ धर्म र दैवी कर्मको स्थापनाको लागि तिमी बच्चाहरूले कुन मेहनत गर्छौ? श्रेष्ठ धर्म र दैवी कर्मको लागि स्थापनाको लागि तिमी बच्चाहरूले कुन मेहनत गर्छौ? उत्तर, तिमीले अहिले 5 विकारहरूलाई छोड्ने मेहनत गर्छौ, किनकि यिनै विकारहरूले सबैलाई भ्रष्ट बनाएका छन्। तिमीलाई थाहा छ, यस समयमा सबै दैवी धर्म र कर्मबाट भ्रष्ट छन्। बाबाले नै श्रीमत दिएर श्रेष्ठ धर्म र श्रेष्ठ दैवी कर्मको स्थापना गर्नुहुन्छ। तिमी श्रीमतमा चलेर बाबाको यादले विकारहरूमाथि विजय पाउँछौ। पढाइले आफूले आफैलाई राज तिलक दिन्छौ। गीत छ आज, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले यो गीत सुन्यौ। रुहानी बच्चाहरूले नै भन्छन्, बाबा बच्चाहरूलाई थाहा छ उहाँ बेहदका बाबाले बेहदको सुख दिनुहुन्छ, अर्थात् उहाँ सबैका बाबा हुनुहुन्छ। उहाँलाई सबै बेहदका बच्चाहरू आत्माहरूले याद गरिरहन्छन्, कुनै न कुनै प्रकारले याद गर्छन्, तर उनीहरूलाई यो थाहा छैन हामीलाई कुनै उहाँ परमपिता परमात्माबाट विश्वको बादशाही मिल्छ। तिमीलाई थाहा छ हामीलाई बाबाले जुन सतयुगी विश्वको बादशाही दिनुहुन्छ त्यो अटल अखण्ड अडोल छ। त्यो हाम्रो बादशाही 21 जन्म कायम रहन्छ। सारा विश्वमा हाम्रो राज्य हुन्छ, जसलाई कसैले छिन्न सक्दैन, लुट्न सक्दैन। हाम्रो राज्य अडोल छ, किनकि त्यहाँ एउटै धर्म हुन्छ, द्वैत हुँदैन। त्यो हो अद्वैत राज्य। बच्चाहरूले जहिले पनि गीत सुन्दा आफ्नो राजधानीको नशा हुनुपर्छ। यस्ता यस्ता गीत घरमा हुनुपर्छ। तिम्रो सबै कुरा गुप्त छ। ठुला ठुला मानिसहरूले धेरै ठाँट हुन्छ, तिम्रो कुनै ठाँट छैन। तिमीले देख्छौ बाबाले जसमा प्रवेश गर्नुभएको छ उनी पनि कति साधारण रीतिले रहन्छन्। यो पनि बच्चाहरूलाई थाहा छ। यहाँ हरेक मानिसले दुराचारी, अनराइटियस, फोहोरी काम नै गर्छन्, त्यसैले तिनीहरूलाई बेसमझ भनिन्छ। बुद्धिमा बिल्कुलै तालचा लागेको हुन्छ। तिमी कति समझदार थियौ, विश्वको मालिक थियौ, अहिले मायाले कति बेसमझ बनाइदिएको छ, जसबाट तिमी कुनै कामका छैनौ। बाबाको पासमा जानको लागि धेरै यज्ञ तप आदि गरिरहन्छन्, तर मिल्ने केही पनि होइन, यत्तिकै ठक्कर खाइरहन्छन्। दिन प्रतिदिन अकल्याण नै हुँदै जान्छ। जति जति मानिस तमो प्रधान हुन्छन् त्यति त्यति अकल्याण हुनु नै छ। ऋषि मुनि जसको गायन छ उनीहरू पवित्र रहन्थे, नेति नेति भन्थे। अहिले तमो प्रधान बनेका छन्, त्यसैले भन्छन् शिवोहम तत्त्वम, परमात्मा सर्वव्यापी हुनुहुन्छ, तेरो मेरो सबैमा हुनुहुन्छ। उनीहरूले केवल परमात्मा भनिदिन्छन्, परमपिता कहिल्यै भन्दैनन्। परमपिता भनेपछि उहाँलाई फेरि सर्वव्यापी भन्नु यो त गलत हुन्छ। त्यसैले फेरि ईश्वर वा परमात्मा भनिदिन्छन्। पिता शब्द बुद्धिमा आउँदैन। कसैले पिता शब्द भने पनि भन्नका लागि मात्र भन्छन्, तर बुझ्दैनन्।
यदि परमपितालाई चिने भने बुद्धि एकदम चम्किन्छ। बाबाले स्वर्गको वर्षा दिनुहुन्छ। उहाँ हुनुहुन्छ नै हेभेनली गडफादर, स्वर्ग स्थापना गर्ने परमपिता परमात्मा। फेरि हामी नर्कमा किन आइपुगेका छौँ? अब हामीले मुक्ति, जीवन मुक्ति कसरी पाउन सक्छौँ? यो कसैको बुद्धिमा पनि आउँदैन। आत्मा पतित बनेको छ। आत्मा पहिला सतो प्रधान समझदार हुन्छ, फेरि सतो रजो तमोमा आउँछ, बेसमझ बन्छ। अहिले तिमीलाई समझ भएको छ। बाबाले हामीलाई यो स्मृति दिलाउनु भएको छ, जुन बेला नयाँ दुनियाँ थियो त्यति बेला हाम्रै राज्य थियो। एउटै मत, एउटै भाषा, एउटै धर्म, एउटै महाराजा महारानीको राज्य थियो। फेरि द्वापरमा वाम मार्ग सुरु हुन्छ। फेरि हरेकको कर्ममा आधारित हुन्छ। कर्म अनुसार एक शरीर छोडेर अर्को लिन्छन्। अहिले बाबा भन्नुहुन्छ, मैले तिमीलाई यस्तो कर्म सिकाउँछु जसबाट 21 जन्म तिमीले बादशाही पाउँछौ। चाहे त्यहाँ पनि हदको पिता त मिल्छन्, तर त्यहाँ यो ज्ञान हुँदैन। यो राज्य भाग्यको वर्षा बेहदका बाबाले दिनुभएको हो। फेरि द्वापरबाट रावण राज्य सुरु हुन्छ, विकारी सम्बन्ध हुन्छन्, फेरि कर्म अनुसार जन्म मिल्छ। यहाँ पूज्य राजाहरू पनि थिए भने पुजारी राजाहरू पनि छन्। सतयुग त्रेतामा सबै पूज्य हुन्छन्, त्यहाँ पूजा वा भक्ति केही हुँदैन। फेरि द्वापरमा भक्ति मार्ग सुरु हुँदा यथा राजा रानी तथा प्रजा पुजारी भगत बन्छन्। सबैभन्दा ठुला राजा जो सूर्यवंशी पूज्य थिए उनै पुजारी बन्छन्। अहिले तिमी जो निर्विकारी बन्छौ त्यसको प्रारब्ध 21 जन्मका लागि हुन्छ। फेरि भक्ति मार्ग सुरु हुन्छ। देवताहरूको मन्दिर बनाएर पूजा गरिरहन्छन्। यो केवल यस खण्डमा नै हुन्छ। 84 जन्मको कहानी जुन बाबाले सुनाउनुहुन्छ यो पनि यस खण्डमा रहनेहरूको लागि हो। अरू धर्मका त आउँछन् नै पछि, त्यसपछि त वृद्धि हुँदा हुँदै धेरैका धेरै हुन्छन्। विविध भिन्न भिन्न धर्मका अनुहारहरू हरेक कुरामा भिन्न भिन्न हुन्छन्। रसम रिवाज पनि भिन्न भिन्न हुन्छन्। भक्ति मार्गको लागि सामग्री पनि चाहिन्छ। जसरी बीज सानो हुन्छ, वृक्ष कति ठुलो छ, वृक्षका पात आदि गन्ती गर्न सकिँदैन। त्यसै गरी भक्तिको पनि विस्तार हुन्छ। धेरैका धेरै शास्त्र बनाउँदै जान्छन्। अब बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, यो भक्ति मार्गको सामग्री सबै खतम हुन्छ। अब म बाबालाई याद गर। भक्तिको प्रभाव पनि धेरै छ नि, कति सुन्दर छ। नाच, तमासा, गायन आदिमा कति खर्च गर्छन्। अहिले बाबा भन्नुहुन्छ, म बाबालाई र वर्षालाई याद गर, आफ्नो आदि सनातन देवी देवता धर्मलाई याद गर। तिमीले जन्म जन्मान्तर अनेक प्रकारको भक्ति गर्दै आयौ। सन्यासीले पनि आत्माहरूको निवास स्थान तत्त्वलाई परमात्मा भन्ने सम्झन्छन्, ब्रह्म वा तत्त्वलाई नै याद गर्छन्। वास्तवमा सन्यासी सतोप्रधान हुँदा उनीहरूलाई जंगलमा गएर शान्तिमा रहनु छ। यस्तो होइन उनीहरूलाई ब्रह्ममा गएर लीन हुनु छ। उनीहरूले सम्झन्छन् ब्रह्मको यादमा हुँदा शरीर छोड्दा ब्रह्ममा लीन हुन्छौँ। बाबा भन्नुहुन्छ लीन कोही हुन सक्दैनन्। आत्मा त अविनाशी हो नि, त्यो लीन कसरी हुन सक्छ? भक्ति मार्गमा कति मरिहत्ते गर्छन्। फेरि भन्छन् भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ। अब को सही हुन्? उनीहरूले भन्छन् हामी ब्रह्मासँग योग लगाएर ब्रह्मामा लीन हुन्छौँ। गृहस्थ धर्मकाले भन्छन् भगवान कुनै न कुनै रूपमा पतितहरूलाई पावन बनाउन आउनुहुन्छ। यस्तो होइन, माथिबाट प्रेरणाद्वारा नै सिकाउनुहुन्छ। टिचरले घरै बसेर प्रेरणा दिनुहुन्छ र प्रेरणा शब्द हुँदैन। प्रेरणाले कुनै काम हुँदैन। चाहे शङ्करको प्रेरणाद्वारा विनाश हुन्छ भनिन्छ, तर त्यो ड्रामामा पहिले निश्चित छ। उनीहरूले यो मुसल आदि त बनाउनु नै छ।
यो केवल महिमा गायन गरिन्छ, कसैलाई पनि आफ्ना अग्रजहरूको महिमा थाहा छैन। धर्म स्थापकलाई पनि गुरु भनिदिन्छन्, तर उनीहरूले त केवल धर्म स्थापना गर्छन्। गुरु उहाँलाई भनिन्छ जसले सद्गति गर्नुहुन्छ। उनीहरू त धर्म स्थापना गर्न आउँछन्, उनीहरूको पछाडि उनीहरूको वंशावली आइरहन्छ, सद्गति त कसैको गर्दैनन्। त्यसैले उनीहरूलाई गुरु कसरी भन्ने त? गुरु त एक मात्रै हुनुहुन्छ जसलाई सर्वका सद्गति दाता भनिन्छ। भगवान बाबाले नै आएर सबैको सद्गति गर्नुहुन्छ, मुक्ति जीवन मुक्ति दिनुहुन्छ। उहाँको याद कहिले कसैबाट छुट्न सक्दैन। चाहे पतिसँग जतिसुकै प्रेम होस्, फेरि पनि हे भगवान, हे ईश्वर अवश्य भन्छन्, किनकि उहाँ नै सर्वका सद्गति दाता हुनुहुन्छ। बाबाले बसेर सम्झाउनुहुन्छ, यो सारा रचना हो, रचयिता बाबा म हुँ, सबैलाई सुख दिने एकमात्रै बाबा हुनुभयो। भाइले भाइलाई वर्षा दिन सक्दैनन्, वर्षा सदैव बाबाबाट मिल्छ। तिमी सबै बेहदका बच्चाहरूलाई बेहदको वर्षा दिन्छु, त्यसैले नै मलाई याद गर्छन्। हे परमपिता, क्षमा गर्नुहोस्, दया गर्नुहोस्। बुझ्न केही पनि बुझ्दैनन्। भक्ति मार्गमा अनेक प्रकारका महिमा गर्छन्, यहाँ पनि ड्रामा अनुसार आफ्नो पार्ट खेलिरहन्छन्। बाबा भन्नुहुन्छ, म कुनै यिनीहरूको पुकारले आउन्न, यो त ड्रामा बनेको छ। ड्रामामा मेरो आउने पार्ट पहिल्यै निश्चित छ। अनेक धर्मको विनाश, एक धर्मको स्थापना वा कलियुगको विनाश, सतयुगको स्थापना गर्नु छ। म आफ्नो समयमा आफै आउँछु। यो भक्ति मार्गको पाठ पनि ड्रामामा पहिल्यै निश्चित छ। अहिले भक्ति मार्गको पाठ पुरा भएपछि मात्र आएको छु। बच्चाहरूले पनि भन्छन्, अहिले हामीलाई थाहा भयो, 5000 वर्षपछि फेरि हजुरसँग मिल्दैनौँ। यो हो ज्ञान, त्यो हो भक्ति। ज्ञान हो प्रारब्ध, चढ्ती कला, सेकेन्डमा जीवन मुक्ति भनिन्छ। भनिन्छ जनकले सेकेन्डमा जीवन मुक्ति पाए। के केवल एक जनकले जीवन मुक्ति पाए? जीवन मुक्ति अर्थात् जीवनलाई मुक्त गर्छन् यो रावण राज्यबाट। बाबालाई थाहा छ सबै बच्चाहरूको कति दुर्गति भएको छ। उनीहरूको फेरि सद्गति हुनु छ, दुर्गतिबाट फेरि उच्च गति, मुक्ति, जीवन मुक्ति पाउँछन्। पहिला मुक्तिमा गएर फेरि जीवन मुक्तिमा आउनेछन्, शान्तिबाट फेरि सुखधाममा आउनेछन्। सारा चक्रको यो रहस्य बाबाले सम्झाउनु भएको छ। तिमीहरूसँग पनि अरू पनि धर्म आउँदै जान्छन्, मनुष्य सृष्टि वृद्धि हुँदै जान्छ। बाबा भन्नुहुन्छ, यस समयमा यो मनुष्य सृष्टिको वृक्ष तमो प्रधान जर्जर भएको छ। आदि सनातन देवी देवता धर्मको सारा फाउन्डेसन सडेको छ। बाँकी सबै धर्म रहेका छन्। यहाँ एकजनाले पनि आफूलाई आदि सनातन देवी देवता धर्मको हुँ भन्ने जान्दैनन्। हुन् देवता धर्मका, तर यस समयमा यो जान्दैनन्। हामी आदि सनातन देवी देवता धर्मका थियौँ, किनकि देवताहरू त पवित्र थिए। सम्झन्छन् हामी त पवित्र छैनौँ, हामी अपवित्र पतितले आफूलाई देवता कसरी कहलाउने? यो हिन्दू कहलाउने रसम पनि ड्रामा प्लान अनुसार चल्छ। जनगणनामा पनि हिन्दू धर्म लेखिदिन्छन्। गुजराती रहेछन् भने पनि हिन्दू गुजराती भनिदिन्छन्। उनीहरूलाई सोध त सही, हिन्दू धर्म कहाँबाट आयो? त्यसपछि कसैलाई थाहा छैन, केवल भनिदिन्छन् हाम्रो धर्म श्रीकृष्णले स्थापना गर्नुभयो। कहिले? द्वापरमा। द्वापरबाट नै यिनीहरूले आफ्नो धर्मलाई भुलेर हिन्दू कहलाउन थालेका हुन्। त्यसैले तिनीहरूलाई दैवी धर्म भ्रष्ट भनिन्छ। त्यहाँ सबैले राम्रो कर्म गर्छन्, यहाँ सबैले फोहोरी कर्म गर्छन्। त्यसैले धर्म भ्रष्ट, कर्म भ्रष्ट भनिन्छ। अब फेरि श्रेष्ठ धर्म, श्रेष्ठ दैवी कर्मको स्थापना भइरहेको छ। त्यसैले भनिन्छ अब यी पाँच विकारहरूलाई छोड्दै जाऊ। यी विकार आधा कल्पदेखि रहेका छन्। अब एक जन्ममा यिनलाई छोड्नु यसमा नै मेहनत लाग्छ। मेहनत बिना कहाँ विश्वको बादशाही मिल्छ र? बाबालाई याद गरेमा नै आफूलाई तिमीले राज्य भाग्यको तिलक दिन्छौ, अर्थात् राज्य भाग्यको अधिकारी बन्छौ। जति राम्रोसँग यादमा रहन्छौ, श्रीमतमा चल्छौ, त्यति तिमी राजाहरूको राजा बन्छौ। पढाउने टिचर त आउनु भएको छ पढाउन। यो पाठशाला हो नै मनुष्यबाट देवता बन्ने, नरबाट नारायण बनाउने कथा सुनाउनुहुन्छ। यो कथा कति नामी ग्रामी छ। यसलाई अमर कथा, सत्यनारायणको कथा, तेजरीको कथा पनि भनिन्छ। तीनवटैको अर्थ पनि बाबाले सम्झाउनुहुन्छ। भक्ति मार्गमा त धेरै कथाहरू छन्, त्यसैले हेर गीत कति राम्रो छ। बाबाले हामीलाई सारा विश्वको मालिक बनाउनुहुन्छ, जुन मालिकपन कसैले पनि लुट्न सक्दैन। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा सदा यो स्मृति राख्नु छ, हामी एक मत, एक राज्य, एक धर्मको स्थापनाको निमित्त हौं। त्यसैले एक मत भएर रहनु छ। सदा यो स्मृति राख्नु छ, हामी एक मत, एक राज्य, एक धर्मको स्थापनाको निमित्त हौं। त्यसैले एक मत भएर रहनु छ। 2, स्वयंलाई राज्य भाग्यको तिलक दिनको लागि विकारहरूलाई छोड्ने मेहनत गर्नु छ, पढाइमा पुरा ध्यान दिनु छ। वरदान छ आज कर्मातीत स्टेजमा स्थित भएर चारैतिरका सेवाहरूलाई ह्यान्डल गर्ने सिद्धि स्वरूप भव। कर्मातीत स्टेजमा स्थित भएर चारैतिरका सेवाहरूलाई ह्यान्डल गर्ने सिद्धि स्वरूप भव। पछि गएर चारैतिरका सेवाहरूको विस्तारलाई ह्यान्डल गर्नको लागि भिन्न भिन्न साधन अपनाउनु पर्छ, किनकि त्यस समयमा पत्र व्यवहार वा टेलिग्राम, टेलिफोन आदिले काम गर्दैनन्। यस्तो समयमा वायरलेस सेट चाहिन्छ। यसको लागि भर्खरै कर्मयोगी, भर्खरै कर्मातीत स्टेजमा स्थित रहने अभ्यास गर। त्यसपछि चारैतिर संकल्पको सिद्धिद्वारा सेवामा सहयोगी बन्न सकिन्छ। स्लोगन छ आज, परमात्म प्रेमको पालनाको स्वरूप तिम्रो सहज योगी जीवन हो। परमात्म प्रेमको पालनाको स्वरूप तिम्रो सहज योगी जीवन हो। आज छ व्यक्त इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। हरेकले दुई कुरा विशेष ध्यानमा राख्नु छ। एक, सदा संस्कार मिलाउने एकता। अर्को, एक अर्कामा विश्वास राखेर सदा सन्तुष्ट रहनु छ र सबैलाई सन्तुष्ट पार्नु छ। यी दुवै कुराहरू सदा ध्यानमा रहे भने बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै देखिनुहुन्छ र प्रत्यक्षता हुन्छ। त यो थियो प्यारे बाबाको आजको महावाणी। एकपटक फेरि बाबाको सारलाई रिभिजन गर्नेछौँ, फेरि सुन्नेछौँ। आज फागुन 1 गते शुक्रबार बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे, यहाँ तिम्रो सबै कुरा गुप्त छ, त्यसैले तिमीले कुनै पनि आडम्बर गर्नु छैन, आफ्नो नयाँ राजधानीको नसामा रहनु छ। प्रश्न, श्रेष्ठ धर्म र दैवी कर्मको स्थापनाको लागि तिमी बच्चाहरूले कुन मेहनत गर्छौ? उत्तर, तिमीले अहिले 5 विकारहरूलाई छोड्ने मेहनत गर्छौ, किनकि यिनै विकारहरूले सबैलाई भ्रष्ट बनाएका छन्।
तिमीलाई थाहा छ, यस समयमा सबै दैवी धर्म र कर्मबाट भ्रष्ट छन्। बाबाले नै श्रीमत दिएर श्रेष्ठ धर्म र श्रेष्ठ दैवी कर्मको स्थापना गर्नुहुन्छ। तिमी श्रीमतमा चलेर बाबाको यादले विकारहरूमाथि विजय पाउँछौ। पढाइले आफूले आफैलाई राज तिलक दिन्छौ। गीत थियो आज, तुम्हें पाके हमने जहान पा लिया है, जमी तो जमी आसमान पा लिया है। अच्छा, ओम शान्ति।